यो चाहिँ के रहेछ?
यो सोलर लाइट दिनुभएको रहेछ, उहाँलाई बहुत बहुत धन्यवाद। किन यो अहिले जरुरी भइरहेको थियो हामीहरूलाई, किन लाइन आउने जाने आउने जाने भइरहेको छ र यो कन्डिसनमा यस्तो दिएको हामीहरूको लागि बहुत ठुलो एउटा तोहफा दिएको जत्तिकै भएको छ र धन्यवाद ज्ञापन गर्दछु।
हजुरको नाम?
मेरो नाम विनोद उपाध्याय हो। म यहाँ स्थानीय तपाईँको आक्सुको प्रेसिडेन्ट हो, अल आसाम गोर्खा स्टुडेन्ट युनियनको आञ्चलिक प्रेसिडेन्ट हो।
यो सोलर लाइट चाहिँ कति जरुरी रहेछ?
हजुर, हामी पाँचजना।
होइन, यो कतिको चाहिँ जरुरी छ तपाईँलाई? यो जुन छैन नि, के भन्नु चाहनुहुन्छ जसले दिनुभयो उहाँहरूलाई?
हाम्रो तम्बुमा छैन लाइट साइट। हजुर, छैन। त्यही त, तम्बुमा बसेको छ।
हजुर, होइन, यो तपाईँहरूलाई कतिको जरुरी लाग्छ?
जरुरी छ। राति लाइन गयो भने यो जरुरी छ हामीलाई, यो सोलर लाइन।
जरुरी छ नि, र यो चाहिँ
यो चाहिन्छ हामीलाई किन घरमा।
हुन्छ। हजुर, अलिक माथि देखाइदिनु। हजुर, यो तपाईँलाई अहिलेको समयमा यस्तो अवस्थामा कतिको जरुरी छ?
बहुत जरुरी छ दाइ यो।
हजुर,
अहिले हाम्रो लाइट साइट छैन नि त, त्यसैको लागि हामीलाई बहुत जरुरी छ। यति भयो नि बहुत हुन्छ के।
हजुर, र के भन्नु चाहनुहुन्छ हाम्रो त्यो भाइहरूलाई?
यो जसले दिनुभयो त्यो दाइहरूलाई बहुत बहुत हाम्रो तर्फबाट धन्यवाद।
किंतु इतना भयावह मंजर हम लोग ने देखा है। तो आज गोर्खा इम्पावर केयर फाउंडेशन जो दार्जिलिङ जिला अंतर्गत बागडोगरा से इतना
ए, यो चाहिँ अहिले कतिको जरुरी छ यो?
अगाडिमा आइज तपाईँ त। बहुत जरुरी छ यो।
हजुर, एकदमै।
हजुर, बहुत बहुत जरुरी छ।
के भन्नु चाहनुहुन्छ जसले दियो, के भन्न चाहनुहुन्छ?
एकदम बहुत धेरै धेरै धन्यवाद छ उहाँलाई जसले दिनुभयो।
हजुर, हजुर, हजुरको नाम के हो?
बहुत दरकार। विष्णुमाया।
विष्णुमाया। यो चाहिँ देखाउनु न, यो भित्र के छ? हजुर, यो पक्रिदिनु त एकछिन।
खोलेर सलाद।
हजुर, यो तपाईँलाई यो अहिलेको घडीमा कतिको जरुरी छ यो?
यो त अहिले बहुत जरुरी छ नि गुवालीको लागि। मेन त गुवालीमा लाइन, घरमा त लाइन उ गरेको छु, गुवालीमा त अझसम्म उ गर्नु सकेको छैन।
हजुर
गाई ल्याएपछि नि त लाइट चाहियो नि त।
हजुर,
त्यो पनि त हामी जस्तै मान्छे जस्तै हो, हामीले जनावर बनाएर पाले पनि। त्यसको लागि त बहुत दरकार छ यो।
र जसले दिनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दिनेहरूलाई त बहुत धन्यवाद दिँदैछु मैले, यो उ गरिरहेको छु।
हुन्छ
अहिले निक्लाए।
नमस्कार सर। के भन्नु, यो भनेर व्यक्त गर्न नसकिने दृश्य जुन हामीले त मोबाइलमा इन्टरनेटमा देखेका थियौँ, तर आज प्रत्यक्ष यहाँ आएर देख्दा पाउँदा जुन देखियो यहाँको दृश्य साह्रै नै मनमा आघात लाग्ने दृश्य छ। र म जति पनि हाम्रा गोर्खाहरूका संस्था सङ्गठनहरू छन् जो विदेशमा बसिरहनु भएको हुन्छ, उहाँहरूले केही कम्ती एउटा केही सहयोग गर्नुहोला यो जग्गालाई लिएर। म त्यही नै अपिल चाहन्छु। एउटा सहयोग नै मानिसको लागि बहुत ठुलो हुनसक्छ।
हुन्छ, धन्यवाद। चन्दु भाइ, सबैभन्दा प्रथम त गोर्खा एम्पावर केयरका सदस्यहरू तपाईँले नेतृत्व गरेर आउने हाम्रो भाइ हुनुहुन्छ, दुईजनालाई धेरै धेरै धन्यवाद। किनभने यो ठाउँ जुन साँच्चै नै सहयोगको हात बढाउनु पर्ने नै ठाउँ रहेछ। तपाईँहरूले घुम्नुभयो बिहानै आएर, के भन्नु चाहनुहुन्छ? अब यो सानो सानो सहयोगले नै ठुलो मद्दत मिल्न सक्छ र तपाईँहरूको आँखाले हेर्दाखेरि चाहिँ के कस्तो तपाईँहरूले देख्नुभयो र के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई?
नमस्कार सबैजनालाई। सबभन्दा पहिला त म यहाँ दर्पण सरलाई धन्यवाद दिन चाहन्छु है, किनभने गोर्खा एम्पावर केयर फाउन्डेसनले लाई उहाँले नै हो यो ठाउँमा यस्तो भएको छ भनेर जानकारी दिनुभएको र जानकारी अनुसार हामी सिधै उहाँदेखि तेजपुर आयौँ। तेजपुरदेखि हाम्रो 15 जनाको टिम भएर होइन, हामीले यहाँको के के जरुरत छ भन्ने कुरा उहाँले नै हामीलाई भन्नाले गर्दाखेरि त्यही जरुरत अनुसारको सामानहरू हामी लिएर आएको छौँ।
तर यहाँ आउँदाखेरि त मलाई मेरो जन्मदिने आमा मर्दा नै मलाई त्यति दुःख लागेको थिएन, तर यो गाउँको यो जुन देखेर मलाई बोल्ने हिम्मत पनि आएन होइन। र म यही भन्न चाहन्छु, विश्वमा छरिनु भएको होइन हाम्रो जातिहरू, गोर्खा जातिहरूलाई होइन, यो ठाउँलाई धेरै नै धेरै सेवाको जरुरत छ होइन। सेवा पुर्याइदिनुहोस्, किनभने यहाँ अहिले आउनु हामी आएको, हामीले गरेको सेवा 2 दिन पुग्ला, फेरि पछिदेखि के गर्नु? यहाँ न गाडी आउने बाटो छ, न केही आम्दानी गर्ने केही छ। यहाँका युथ दाजुभाइहरूलाई एउटा यहाँको सरकारले एउटा केही व्यवसाय दियो भने यसो खाने मेल हुन्छ, त व्यवसाय पनि छैन। यो ठाउँमा धेरैभन्दा धेरै रोजगारको जरुरत छ र गाईबस्तुलाई जुन खानाहरूको जरुरत छ र छोरीचेलीहरूलाई पनि यहाँनिर धेरै उनीहरूलाई चाहिने चिजहरूको जरुरतहरू देखेको छु। र सबभन्दा ठुलो होइन, इन्डियामा हुने जति पनि एनजिओ आएर यो ठाउँलाई चाहिँ काम गर्नु जरुरत छ, यहाँनिर सेवा गर्नु जरुरत छ। किनभने यहाँनिर यस्तो ठाउँ छ कि यहाँनिर अब खाना मात्रै दिएर नहुने, यहाँनिर चाहिँ के भन्छ उसलाई, काम गरेर यो श्रमदान गर्ने चाहिँ एकदम धेरै देखेँ र दुई हात जोडेर दिन्छु होइन। जति पनि आउनेहरूले चाहिँ बरु एक दिन दुई दिन बसेर यो सेवा गरिदिनुहोस् जति सक्नुहुन्छ भन्न चाहन्छु म।